बोल्न, भन्न, खान, हिँड्न, डुल्न सुर्दिया पनि त हामी लाटा लङ्गडाका छोराछोरी ठिक छ, तर पठाउँ भने रे मैले पनि मन्जुर भएर पठाइदिएँ। बाबुले पनि मन्जुर भई पठाइदियो। छोराले पनि म जान्छु ड्याडी मम्मी, अब ठिक छ, सुर्दिने ठाउँ भए एउटा जान्छु, काठमाडौँ जो ठाउँ कसले बाउले देखेन, बाजेले देखेन, ठाउँ हेर्नु हो, गाउँ हेर्नु हो। 10सम्म पढाइदिए एउटा पछि जागिरी हालिदिए पनि त ठिकै त छ। निको जागिरी नपाए पनि त्यो यसो उको आर्मीको कुक्रो जागिरी भए पनि होला, कुक्रोकै जागिरी हो त्यो, भुक्ने कुक्रो जस्तै हो। त्यो भए पनि ठिकै छ भन्यो। वाँसी लाई पठाइदिएँ। म आफै ब्यारेकसम्म पुगेँ। ब्यारेकसम्म पुगिबर छोरो पुर्याइयाँ, गाडीमा नि हाली छोरो तल रापको पुग्यो। म उता पछि बजार आएँ। 4 वर्ष भया म रुँदै थिएँ छोराकी लागि। अहिले रोयाको सपना पुरा भएन। छोराले कष्ट सहन सकेन, मै पनि छोराको कष्ट सहन सकेन। आठमै आइजा आइजा बाबु भनेको आउन सकेन, उनले पनि पठाइदिएन। ल ठिक छ भन्या, अस्ति फर्म नछुट्टा अगाडि आइजा आइजा, म फर्म यहाँ एकातिर फर्म लगाइदिन्छु, तँ आठको प्रमाण आनेर आ भन्याको। त्यहीको मालिकले नपठाउने भन्ने प्लान गरिदियो। जम्मा हुँदै हुँदैन भने उहाँ जबरजस्ती गरी बुढो भर्ना गरिदियो। भर्ना गरेपछि यसले भन्यो, म दसैँ बिदामा जसरी पनि म घर आइजाने हुँ, म भेटघाट गर्न आउने हुँ, त्यसले भन्यो। त्यसले भन्दाखेरि मैले कह भने धेरै दुःख भन्दो। एक त गाली खानु छ, एक काममा मर्नु छ, एक पढाइ पनि त न, धेरै काम भए एउटा पढाइ पनि त कहाँ होला, हुँदैन भयो। यहाँ घर हामी बिहान बेलुका पढ भन्दा छौँ, बिहान बेलुका एकपटक काम गर भन्दा छौँ र यी केटाकेटी सुर्दिया नै छन् भने उता सहर बजारका केटाकेटी क्या सुर्दिँदान्? नापा घुम्नै गए एउटा, नापा कामैमा व्यस्त गराइदिए एउटा, नापा खाना पकाउँदा व्यस्त गराइदिए एउटा, पछि कहाँ हुन्छ, फुर्सदै मिल्दैन। छोराले खासै दुःख भनेको धेरै काममा रे काम गरेको काम अझ फेरि गाली गर्ने धेरै मेरा छोराले त्यही मात्रै दुःख पायो। पढाइमा पनि अब पढाइमा लफाङ्ग भइगयो, यो है भयो, त्यो है भइगयो, अब यही वर्ष ग्याप त्यही भइगयो, अर्को वर्षमा भर्ना गर्नु पऱ्यो, फर्म भरिदिनु पऱ्यो, उता त्यो है घाटा भइगएन। पहिला लिँदाबेरी क्या भन्यो भने तै त पढाइदिन्छु भन्यो 10सम्म, खाना खर्च तेरो छोरालाई यताउति दुःख कष्ट काममा तेरै म पेलाउँदैन भने तेरो छोरालाई मैले जसरी पनि 10 पास गराए भइगयो। तेरो छोरालाई पछि आफ्नो खुट्टामा उभिने गरेर लाइन्छु, तेरो छोरो होइन मेरो छोरो हो, छोरो भनेको मेरो हो। दुई छोरा घरै छँदैछन्, एक छोरो यहाँबाटी गयो, तीन छोरा भया, मेरा छोरी छन्, छोरा जागिरी छोरी जागिरी, म आफै पनि जागिरी भनिकन उस्तो गरिकन मलाई भरममा फालेर मगाएको।